So guys, welcome back to my channel, it's me Sanjay Lamsal. Hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु, एकदम गुड छु कि। अनि फेरि एक हप्तापछि चाहिँ म भ्लग गर्न सुरु गरिसकेको छु कि। टाइम नै मिलेको छैन नि त, त्यही भ्लग पनि गरेको छैन कि। अनि आज चाहिँ हामी ब्याकग्राउन्ड देखेर थाहा पाउनु भइसक्यो होला है त, कतै न कतै केही चोर्नलाई नै जान्ला भन्ने थाहा पाउनु भइसक्यो होला कि। अनि त्यही सोचले नै म र मिलन दे आयो कि। अनि के के गर्न हामीले कटहर लिन आयो। अनि यहाँ एकछिन टिकटक हेर्दै थिएँ कि, अनि ठ्याक्क दिदी के पर्छ त्यो त थाहा छैन भनौँ न। अनि अब दिदी नै भन्छु कि म चाहिँ लाइभमा आउनु भएको रहेछ। अनि अब बुवा पनि काठमाडौँ जाँदै हुनुहुन्छ है। अनि त्यसपछि कटहर पठाइदिनु, भुइँ कटहरहरू, रुख कटहर हेर्नु भन्नु भइरहेको छ। अनि अब त्यही सोचले नि गएको, तपाईँकै लागि भनेर नै गएको कि। अब यस्तो तल जाँदैछौँ हिजो तपाईँको लाइभमा पनि त्यही हो, यदि भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ, अब हेर्नु भएन भने त के भन्ने र होइन, आफ्नै सोचले नै जाँदैछौँ कि। मिलाने यदि हेर्दै हुनुहुन्छ भने चाहिँ हिजो लाइभ मार्फत के भन्न चाहन्छस्, के भन्न चाहन्नस्? हिजो यसले चाहिँ खतरा फ्लट गरिरहेको थियो भनौँ न। आइया।
कस्तो आमा समान दिदीलाई,
भाउजू समान भन्न अझै।
भाउजू समान दिदीलाई।
कसैको त पक्कै पनि बुढी नै हो होइन।
अनि हामी साइकल खान गएको थियो।
ल अब हामी धेरै नै तल आइसक्यौँ कि। अनि यति हुडी यहाँ लाएर भनौँ न। यसको आउटफिट गाउँले ड्रेसअप देख्नु सक्नुहुन्छ सर्ट पारामा। ओ भाइ साहब, खेत नि बल्ल रोपेछ मिलन। म तले गएर एउटा छोटो बाबाले सिनेमेटिक हान्दैछु भनौँ न। ल त कस्तो लुज भयो त यार भित्र। त्यही नै हो। अब यो चाहिँ आजकल खतरा एडिट हान्ने भएको भनौँ न, फोके एडिट। बाबाले यसलाई पनि गर युट्युबमा त धेरै भिडियो हाल्दैन, अलिअलि हो। तपाईँ नि यसको गएर फलो गरिदिनु होला। यसको नाम चाहिँ भिडियो इताची छ। के खता नि? अनि
म चेन्ज गर्छु न।
ल यो सर्प देखाएको थिएँ अस्ति नै, यतै हो भनौँ न। अब यता एउटा ल अब यता फोटोसोटो खिच्ने भनेर एक दुईवटा फोटो पनि खिच्छौँ, अनि सिनेमेटिकतिर पनि हानौँ। अनि त्यसपछि टक्क तलतिर गइन्छ है त। ल हाम्रो ग्राफरले एक दुईवटा भिडियो र फोटो पनि खिचिसकेको छ कि, क्याप्चर नै भइरहेको यार भिडियो नै। जस्तो अब एउटा खेतको भिडियो देखाउँछु तपाईँहरूलाई, अनि त्यसपछि हामी त्यो तलतिर मुन्टिन पर्ने हुन्छ। टक्क पारामा म यहाँबाट सानो देखाइन्छ है त भिडियो तल नै। देखिसक्यो, रामेनको भ्लग हेर्नु भएको छ। अब हिजोको लाइभको घटनाले चाहिँ एकदमै ठुलो हानिकारक पुऱ्याइरहेको हाम्रो मिलन सोल्टीलाई, एकदम ठुलो नै। बुझिनँ क्या।
भने
म त्यसको प्रायश्चित गरिरहेको छु। त्यही भन्छ होइन नेपालीमा।
त्यहाँ के भने बुझ्दै। ल अब
ध्यान छैन।
आउनु त आउनु आइसक्यौँ कि, तर पानीले स्योर भेट्छ जस्तो लागिरहेको आज चाहिँ। आज पनि विदाउट सेफ्टी, विदाउट सेफ्टी नै,
रोक्न मलाई रुजा होइन तल जानेछु।
विदाउट सेफ्टी नै आखम। अब तपाईँको लागि फेरि सिर्फ तपाईँको लागि।
छाता पठाइदिनु मान्छे किन आउँदैछ?
अँ छाता काठमाडौँमा के को कमी भन्नुभएको त, अब छाताको कमी भइरहेको होइन। यस्तो आवाज सुन्नु। अनि ठ्याक्क आइरहेको होइन, आइरहेको अनि एउटा मनमा मलाई एउटा उत्पादन सायरी उत्पादन भयो क्या मेरो होइन भन्ने।
मौन धारण बसेको।
मौन धारण 1 मिनट बस्नुपर्छ अरे क्या। त्यही नै हो, म एउटा ठ्याक्क आइरहेको थिएँ गफ गर्दै, अनि ठ्याक्क मनमा चाहिँ एउटा खतरनाक सायरी चाहिँ उत्पादन भयो कि। अनि सबैले ध्यान दिएर सुन्नु है त, एकदम ध्यान दिएर है फेरि।
तिमी बस्न हौ फुलको, म भमरा बनिदिन्छु।
अँ होइन, जिन्दगी एउटा खेल हो, हारे आँसु पाइन्छ, जिते मुस्कान पाइन्छ। त्यही नै हो कि मेरो भनाइ चाहिँ। अब को को कतिले बुझ्नुभयो मिलाएर बुझ्नु नै होला, किनकि अब कोहीले त नेपाली नबुझ्नु नै हेर्दै हुनुहुन्छ नि त। यो त हल्कै गफ नै भयो है।
अनि तेरो भिडियो जापानिजले हेर्छ अब।
जापानिजले हेर्छ, जापानिज ल्याङ्ग्वेजमा लगाएर होइन त।
ट्रान्सलेट गर्नु पर्यो त यस्तो।
अब आउनु त आइसक्यौँ हाम्रो डेस्टिनेसनमा, बट छ कि छैन भन्ने कुरा हुनैपर्छ यार।
भएन भने त हेर यतै नि।
अँ यार त्यही नै अब हुनैपर्छ भन्ने सिद्धान्तले आयो। ल त्यही नै अब जाऊँ, छ कि छैन हेरौँ। आमा आज नै हुनु रहेछ भने चाहिँ लास्टै गाह्रो हुन्छ यार। आजको वेदर देख्न सक्नुहुन्छ यस्तो कालो कालो छ।
अँध्यारो भइसक्यो, लाइट भन्नु
ओके ल अब कटहर छ कि छैन हेरौँ, छ भने ठिकै हो, अब छैन भने के अन्त अब दुःख मात्रै पाइयो हजुरले गर्दा भनौँ न।
आज गोदे हेर पानीले हेर।
अनि अब हेरौँ न पहिला कटहर। ल त म उता झुन्डिँदै जान्छु, सकिन्छ कि सकिन्न।
ल यो आधुनिक संसारको चिम्पान्जी गाइजहरू आगा भाँच्छ ल। अनि सिधै मैले लानु पर्ने फेरि।
कटहर नै रहन्छ, बहुत दुःख पाइयो क्या। अब यो अहिले नसोधी खाएर चित्त बुझाउनु पऱ्यो।
नसोची चाहिँ कौन सा ए रहेछ रहेछ।
दे त
सुप मिठो हुन्छ होला है।
ल देख्न सक्नुहुन्छ दिदी, तपाईँले भुइँ कटहर भन्नुभएको छ नि त, मैले पाक्दैन हुँदैन भनेको थिएँ नि त। ले हेर्नु ल, खोइ छैन, केही छैन, केही छैन, यस्तो हुन्छ। साईको
के भयो?
कहाँ खुट्टा अड्किरहेको रहेछ ले।
छैन।
ल हेर्नु दिदी, सब यस्तो खाली छ, छैन क्या अहिले हुँदैन क्या। कटहर झन् रित्तिसकेछ मिलन,
ओ नो।
केही छैन यार।
त्यत्तिकै आउनु भयो यार।
अँ भने
जाम जाम छैन रे क्या नि त, पानीले भेट्यो होइन।
त्यही नै अब जानुपर्ने हुन्छ घर। कटहर बोट पनि देखिन्छ त्यहाँ, अब कटहर नै छैन, नस्पति पनि सकिसकेछ। कटहर थियो दुई तिनवटा लानु भइसकेछ टिपेर, छैन बोट चाहिँ सिधै खाली।
अब एक दुईवटा नस्पति देखायौँ अनि त्यहाँ ऊ त्यहाँ आएको पनि भएको छ।
कहाँदेखि छोड्यो?
अनि हामी यहाँ बसिरहेको एक फेर झुन्डिनु कस्तो हुन्छ भनेर सोच आयो। ल त I will be try.
उफ। ल त हाँगा पेडाक्क जान्छ नि, थाहा भन्छ कस्तो त्यो झरिसक्यो नि। हाँगादेखि हेर्नुहोस् के भए। मैले के भनेको थिएँ? यही भनेर मैले
यहाँ पर देख सकते हैं भाई लोग, हमारा चर्ती कला न देखा।
देख सकते चर्ती कला होइन, पार्वतीको छोरी सीता हुँ भन्दा।
पार्वतीको छोरी सीता हो। हल्का मजाको हो। हामीलाई पहिले पनि थाहा थियो कि त्यहाँ भात चाहिँ खानु र अनि त्यो भात दिउँ दुःखमा त पायो नि त। अनि त्यहाँ हल्का जाम अब त्यो भएर नि हो कि। ल पानीले भेट्नु त पहिले जाऊँ है। ल बिस्तारै जाऊँ कुरा गर्दै। अनि अब त्यही नै हो है त। अनि ठ्याक्क हामी एक दुई मिनट मौन धारण गरेर सोचेको अब उतापट्टि साइडमा पनि जाऊँ। अब आइसकेपछि अब हल्का
तपाईँले खान नपाइने, हामीले खान पाइन्छ।
तपाईँले खानु नपाउने, अब हामीले त खानु पऱ्यो नि त यहाँ सासी यस्तो हात दुखेपछि त। अनि त्यो भएर सोचेर नि हो कि उतापट्टि साइडमा जाने भन्न पहिला अब उकालै चढेर जाऊँ।
अनि त्यसो
त्यसपछि फेरि उता गएर अनि खासमा यहाँबाटै जाने थियो। अब सब भेटिन्छ क्या साथीहरू।
त्यो दादा घर छ क्या।
अनि त्यही भएर नि हो कि हात लास्ट दुखायो यार।
अनि तपाईँको फुलमाला लाउनु पर्ने हुन्छ नि त्यस्तो गरेपछि।
अनि है ल अब जाऊँ। अब उतापट्टि साइडमा त मेबी फिक्स नै हुन्छ होला। त्यहाँ त तर काँचो भन्दा क्या पाके हुन्छ है।
पानी छिटाउनु।
अब खाने मात्र ती खाम है हल्का साइड उता लगेर अनि पँध्रामा हल्का फ्रेस पनि भएर जाऊँ कि।
त्यो त्यति जाँदा पानीले भेट्छ कि, पानीले त भेट्छ कि।
घर त्यहाँ जानु छ फिक्स जस्तो। त एउटा प्लास्टिक चाहिँ हामीले पहिले उ गरेर ल्याउनु पर्ने हो कि।
अघि चाहिँ घाम लागिरहेको छ अहिले फेरि।
अब त्यही नै हो, ठ्याक्क उकालो चढ्दै आनन्दले जानुपर्ने हुन्छ। अब को कति हाम्रो यताकोले गोर्खाकोले हेर्दै हुनुहुन्छ भने चाहिँ म तपाईँहरूलाई एउटा चिज देखाउन चाहन्छु। अस्ति नै हामी सर्प देखायो यही झ्याङ पछाडि हो यार। अनि तपाईँहरूलाई म एउटा कुरा ठ्याक्कै यहाँ तल क्या आँपको बोटनिर दामी बवाल थियो त सर्प यही आँपको बोटनिर हो कि।
तल है
अनि
छैन त।
को कोलाई याद भयो यार यो फिनामको बाटो यार, फिनाम हो त हामी त। अनि ल हेर्नु न ठ्याक्कै त्यहाँ पनि एउटा टर्न हो कि। अनि यस्तो हो नि यस्तो हो यस्तै हो क्या, यस्तै हो क्या, बुझ्नुहुन्छ नि। त्यही नै हो। तर यत्रो घुम्दा हामी उकालो उक्लिन्छौँ क्या। ल अब हात पनि गलिसक्यो, ठ्याक्क आफ्नै पारामा जानुपर्ने हुन्छ है त। पानीले भेट्छ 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 भन्दा भन्दै छिटछिटो आएर रोडमा आइसक्यौँ कि। अनि किन ग्लोभ्स लाएनस्, किन ग्लोभ्स लाएनस्? अझै पनि डर छ कि पानी रुचाउँछ कि होइन। त्यहाँ राम्रो छ एकदम गति, कसले नभेट्ने गरेर अरे। अहिले त भेट्न गएर है, एक्सले चाहिँ नभेटेछ भने त फेरि नेगेटिभ नसोच्नु होला। त्यही नै अब अलिक छिटो जानुपर्ने हुन्छ। अनि हामी अब एउटा अन्तिम घर भनेको चाहिँ यहीँ माथि हो कि। अब ठ्याक्क 5 मिनट हिँड्छ आइपुग्छु त्यहाँ पनि। अब त्यहाँ पनि दिएन रहेनछ भने चाहिँ अब त्यही नै अब यस्तो ढेप्राएर नै घर जानुपर्ने हुन्छ त्यहाँबाट पनि। अब यस्तो यस्तो बाटो जाने। अब कटरमा आएको, पानी परेर टिप्नुहुन्न, लड्छ हान्दैन भनेर कुरा मिलाउनु भयो, तर पनि ठिकै छ भनौँ न। अब कट मेरो बेला यार, पानी परिसक्यो यार, रुचाइसक्यो।
कस्तो
त्यही माथिको क्या मास्टर साहब यहाँ चाहिँ नस्पति पनि रहेछ यार है, बवाल छ त यार। ल ल अब हामी त यति नै आइसक्यौँ भनौँ न।
पानीले रुचाउनु त रुचायो, त्यस्तो पनि रुचाएन कि पर्न चाहिँ पर्छ। कस्तो दामी देख्यो यार खेतको भ्यू यार, बवाल देख्यो यार। टक्क अब हाम्रो नि खेत भयो भने त मिलाउने
अरे हाम्रो त तल
हो।
तर गर्दैन लाग्छ तल
ठिक छ ल, पँधेरामा जाऊँ अनि हल्का हात खुट्टा धोएर त्यसपछि अनि अब उकालो ठाडी उकालो लाग्नु पर्ने हुन्छ। अब त कस्तो बवाल अँधेरो देख्यो यार, खाली छ हौ पँधेरा नि। जग त छैन, आइजाम अब छोडिदिए। माथि ठुलो धारा फुटेर रहेछ नि, त्यहीँ धोएर जाऊँ है हो। हिँड।
आउनु पर्ने हो माथि।
अँ क्या टक्क माछा है, पहिला हामी आउँथ्यौँ है, तर ल नि अनि त्यहाँबाट बबालै माछा यार। तर के बाँध्दैन रहेछ क्या खोलाको माछा त अहिलेसम्म ल्याएन है हामीले त। त्यत्रो ट्राई गरेर नि है, लास्ट गाह्रो हुन्छ। हामी त अब खोला घर नजिकै खोला भए चाहिँ अब मारिन्छ, टाढा कसरी अब आइडिया नै हुन्न नि त।
तिम्रो बानी नै हुन्न।
ल हाम्रो के अरे फाउन्टेन कि झर्ना के के भन्छ त्यही हो होइन त। सफा नै गरेको ठुल्दारो
गरेन भए त्यो छैन। अस्ति नै आउँथ्यो त मुन्टो फुटेको थियो, त्यो पनि गरेको थिएन। त्योहरू आइरहेको थियो त्यो नानीहरू माथि आउँछ।
को सानो नानीहरू
अँ गरेर होला छैन गरेछ।
ओए ल ल ठिक छ जाऊँ। देख्नुहुन्छ यस्तो बवाल यतिको चाहिँ हुन पर्यो है ल होइन त। अब हामी चाहिँ पन्ध्र आएर हात खुट्टा पनि धोइसक्यो क्या। अब पानी यस्तो आइसक्यो, रुजाइसक्यो, अब घर जान पर्ने हुन्छ टक्क पारौँ जाऊँ। पानीले रुजाइसक्यो। अब फर्स्ट अफ अल चाहिँ अब मोबाइल सेफ्टी गरौँ, त्यसपछि अब आइज। अनि अब छिटो जानुपर्ने हुन्छ। अब यसको घर पुगे त अब मोबाइल सेफ्टी हुन्छ कि, तर त्यहाँसम्म चाहिँ फिक्स नै पुगिन्छ कि। ल अब जाऊँ है त। धन्न पानीले चाहिँ भेटेन। अनि आउँदै अर्को तलबाट अनि लोत पानी पर्छ जस्तो भनौँ न, हेरौँ अब कस्तो पानी पर्छ। आयो पनि। ल चार्ज पनि छैन मोबाइल, घर गएर चार्ज पनि गरिदिन्छु। त्यही नै अब पानी परेन भने बेलुका बल्ने भनेको हुन्छ। अब हेरौँ गयो भने एकछिन देखाउँछु
मान्छेको पनि नाच्नु थियो यार, फाइन हिजो नाचेन।
हो। ल त्यही नै अब घरतिर लागौँ है त। सो गाइज अहिले चाहिँ राति नै भइसक्यो कि, अनि देख्नुभयो होला कस्तो पानी पऱ्यो। अनि त्यसपछि अब मैले भन्न थिइनँ मोबाइलमा चार्ज पनि छैन भनेर, अनि म चार्ज पनि गरिदिएँ। अनि त्यसरी एडिट सेडिट गर्दै बसिरहेको थिएँ। अहिले चाहिँ रातिको 10-11 बज्न लागिसकेको थियो कि, अनि भर्खर एडिट सेडिट गरेर पनि भ्याएँ। चार्ज थिएन नि त, चार्ज गरेँ। अनि त्यसपछि अनि एडिट गर्न थालेको, अनि खानासाना खाएर अनि ठ्याक्क अनि एडिट सेडिट गरेर पनि भ्याइयो। त्यही नै। अनि आजको भिडियो पनि अब कस्तो लाग्यो भनौँ न, अब के नै अब गर्ने, अब कुनै टाइम नै मिलिरहेन भनौँ न, त्यही भएर अब गर्ने पाएन कि, तर पनि अब मिलाएर गराएको छु भनौँ न। त्यही नै हो। आजको भिडियो पनि म यति व्यवस्थित हालिदिन चाहन्छु। को बेला पनि thanks for watching this video, don't forget like and subscribe, hit the bell icon. यति भन्दै बिदा लिन चाहन्छु। हस्त, जय नेपाल, सी you again है त।